आजकल नेपालमा एनजिओज र आइएनजिओजहरूलाई नराम्रो किन भनिरहेको छ? बाहिरबाट हेर्दा तिनीहरू मद्दत गरेकै जस्तो देखिन्छ। स्कुल, खानापानी, स्वास्थ्य, डिजास्टर रिलिफ सबै गरेको जस्तो देखिन्छ। भोलिन्टियर्सहरू मनमा राम्रो सोच लिएर गाउँ गाउँ जान्छन्, कम्युनिटी रिसर्च गर्छन्, एड दिन्छन्। यति गर्दा पनि नराम्रो किन? खासमा रियालिटी यति सजिलो छैन। यिनीहरूको डिपर इन्टेन्सन अलग हुन्छ। फाउन्डर्स, बोर्ड्स र डोनरहरूको हिडेन एजेन्डा पनि हुन्छ। Profit, influence, fame, political leverage, legacy इत्यादि। साधारण भोलिन्टियर्सहरूलाई सिस्टम चलाउन प्रयोग मात्रै गरिन्छ। उनीहरूको गुड इन्टेन्सन एक्सप्लोइट हुन्छ, तर रियल अब्जेक्टिभ हिडेन रहन्छ। यसबाट हङ्गर, पोभर्टी, इन्भाइरोमेन्ट डिस्ट्रक्सन जस्ता रुट कजहरू रेयरली सल्भ हुन्छ, किनकि सोल्भ गर्यो भने सिस्टम नै थ्रेटेन्ड हुन्छ। प्राय फन्डिङ्सहरू स्ट्रिङ्स एट्याच्ड हुन्छ। रियालिटीमा इन्टरनेसनल डोनर्स, गभर्मेन्ट्स र कर्पोरेसनहरू प्रोजेक्ट फन्ड्स आफ्नो एजेन्डाज फुलफिल गर्नको लागि गर्छ, न कि लोकल निड्सलाई पुरा गर्न। लोकल कम्युनिटिजलाई युज गरेर त्यहाँको मानिसहरूको साइकोलोजी, कल्चर, बिहेभियरहरूको रिसर्च गरिन्छ र त्यसलाई मेनुपुलेट गर्न प्रयोग गरिन्छ। यो एउटा सफ्ट कोलोनाइजेसन जस्तै हो। उनीहरूले आफ्नो लोकल सोर्सलाई फेमस बनाउन पनि एकदमै मद्दत गर्छ। कतिपय केसमा एड रिलिजन र कल्चर इन्फ्लुएन्स गर्न प्रयोग गरिन्छ। रिलिफ दिने र बदलामा सर्टेन रिलिजियस टिचिङ फलो गर्ने वा कन्भर्ट हुनको लागि पनि दबाब दिन्छ र पोलिटिकल इनस्टेबिलिटी फ्युल गर्ने पनि काम गर्छ। ठुलो अर्गनाइजेसन जस्तै युएन, डब्लुएचओले क्लेम के गर्छ? वार रोक्छन्, डिजिज प्रिभेन्ट वा क्योर गर्छन्, पोभर्टी घटाउँछन्। दसौँ वर्षको काम पछि पनि वार कन्टिन्यू छ, पोभर्टी पर्सिस्टेन्ट छ र डिजिज रिमेन अनकन्ट्रोल्ड। सानो सक्सेस हुन्छ, तर सिस्टमेटिक इस्युहरू रेयरली सल्भ हुन्छ। Large scale claims exaggerated impact for visibility, funding and influence. System नै यसरी स्ट्रक्चर्ड गरिएको छ कि रिलिफको टाइनी फ्र्याक्सन मात्रै प्रभावित व्यक्तिसम्म पुग्छ र बाँकी budget flights, admin, meetings, reports र स्यालेरीहरूमा खर्च गर्छ। That's why real beneficiaries are system, donors यो कुरा सही हो कि प्राय इम्प्लोइज र भोलिन्टियर्सहरू गुड इन्टेन्सन राख्छ, मद्दत गर्न चाहन्छन्, तर सिस्टम उनीहरूको काम एजेन्डा सर्भ गर्नको लागि प्रयोग गर्छ र उनीहरूमध्ये धेरैलाई यो कुरा थाहै हुँदैन।
and elite.
च्यारिटी भनेको टेम्पोररी हेल्प वा डिपेन्डेन्सी क्रिएट गर्छ, जबकि रिजेनेरेसन वा इम्पावरमेन्टले मात्रै लङ टर्म सिस्टमेटिक चेन्ज ल्याउन सक्छ, जुन कुरा उनीहरू रेयरली टच गर्छ। अवेरनेस जरुरी छ, किनकि अर्गनाइजेसन्सहरू मद्दत गर्ने जस्तो देखिन्छ, तर उनीहरू बढ्न, सर्भाइभ गर्न र इन्फ्लुएन्स गर्ने सिस्टमको हिस्सा मात्रै हुन्, समस्या समाधान गर्ने होइन। त्यस कारणले जेन्युनली इम्पावरिङ इनिसिएटिभ सपोर्ट गर्नुहोस्, एडको सिस्टम क्वेसन गर्नुहोस्, रुट कज बुझ्नुहोस् र हिडेन एजेन्डा।